अब अहिलेसम्म हामीले युज गरेको चिजहरूमा रेसाबाट चाहिँ कपडा बन्यो, दानाबाट तेल बन्यो, अब फुलबाट चाहिँ अब यो टिएचसी र सिबिडी ओइलहरू हुन्छ जुन चाहिँ औषधिको लागि उपयोग छ। अब हामीले चाहिँ यो बोटलाई नै बचाउँ भनेर हिँडेको हो। यो बोट फलेपछि हामीले यो लुगा लाउनु पायौँ, माथिको डक्टरहरूले जुन औषधि बनाउँछन् त्यो औषधि प्रयोजन गर्नु पाउँछन् उहाँहरूले, तर हामीलाई चाहिँ सिङ्गो बोट चाहियो, किनकि हामीलाई लत्ता कपडादेखि ल्याएर सब चिज यसबाट बन्छ, औषधि त छुट्टै कुरा हो। अब यो तान्ने, यो दुर्व्यसनी गर्ने, यो गर्ने भन्ने आफ्नो ठाउँमा छ। अहिले मैले तपाईँले टाउकोमा शिरदेखि खुट्टामा यो मोजा पनि गाँजाकै मोजा हो, टिसर्ट पनि गाँजाकै हो, खट्टु पनि गाँजाकै हो। अब के चाहियो हजुरलाई? अब ओइल भन्ने जुन चाहिँ अब सिडको ओइलबाट निस्किन्छ, त्यो चाहिँ अब हजुरको लागि यो प्रेसरहरूको लागि एकदम राम्रो छ। यो हात दुख्ने, खुट्टा दुख्ने मान्छेहरूलाई मालिस गर्दाखेरि त्यसले एकदम फाइदा दिइरहेछ। अब अरू अरू प्रडक्टहरू भने त अब बिल्डिङ मेटेरियल्स भयो, अब त्यो डाँठ पनि काम लाग्छ हामीलाई। डाँठले चाहिँ हामीले के बनाउन सकिन्छ भने इँटाको ब्रिकहरू बनाउन सक्यो, प्लाइवुड बनाउन सक्यो, अनि त्यसको जुन बोटको पिछको त्यो सेतो पार्ट हुन्छ त्यसबाट चाहिँ प्लास्टिक बन्छ, त्यो प्लास्टिकको भाँडाहरूदेखि ल्याएर सब बन्छ। तर अब हामीलाई बोटै उमार्न दिँदैन त हामीले यो केही पनि उद्योग धन्दा नै हाम्रो कोल्याप्स भइसक्यो। बल्ल बल्ल यसो जनचेतना फैलाइ फैलाइ गाँजा भन्ने चिज नराम्रो होइन, यसको उपयोग धेरै कुरा छ भनेर चाहिँ हामी लागेका छौँ। हजुर,
यो गाँजाबाट बनेको सामान र अरू सामानको यो मूल्यमा के फरक हुन्छ? एउटै हुन्छ कि गाँजाबाट बनेको अलि महँगो हुन्छ? बताइदिनु।
तपाईँले कटन लगाइरहेको छ त्यो त्यति महँगो छ, जब गाँजाबाट लाउनुहुन्छ नि त्यति सस्तो पर्छ क्या हजुर। अब कटन महँगो छ, झन् सस्तो पर्यो। अब एउटा 1 मिटर कटन निकाल्न तपाईँलाई कति ठाउँमा खेती गर्नुपर्छ, कति गर्नुपर्छ, तर गाँजा भनेपछि त्यति 1 मिटर कपडा बन्ने गाँजा त हामीले आफ्नै घरमा बारीमै हुन्छ। अब त्यो आफै विचार गर्ने कि अब यहाँ कस्तो भयो भने यो चाहिँ यो वर्ड गाँजा जुन निस्क्यो नि हजुर, त्यसलाई चाहिँ मान्छेहरूले तान्ने मात्र सोच्यो क्या, त्यो भन्नु भएन कि हजुर। हामी यहाँ यत्रो व्यवसाय ढल्नु लागिसक्यो हजुर, हामीलाई रेसा चाहिन्छ, रेसा कसले पनि उपलब्ध गर्नु सक्दैन नेपालमा। हामीले त्यो गेडा चाहियो तेल बनाउनलाई, त्यसलाई पनि दिँदैन कसैले। अब गएर पुलिसले जहिले पनि काट्दैछ, भाङलाई पनि काट्दैछ, गाँजालाई। अब पुलिसले चिन्दैन गाँजा हो के भाङ के हो भनेर। अब त्यसमा अब सरकारलाई भनौँ कि हामी आफैले कराउँदा कराउँदा यहाँसम्म पुगिसक्यो। गाँजामा चाहिँ तपाईँलाई लाग्ने तत्त्व हुन्छ भने भाङमा चाहिँ तपाईँलाई रिल्याक्स गर्ने तत्त्व हुन्छ, त्यति फरक। सिबिडी र टिएचसी फरक हो। अब औषधि उपजनीको लागि गर्ने हो भने गाँजा तपाईँहरू सरकार गर्न चाहनुहुन्छ भने त्यो ल्याब बनाएर गर्नु, तर हामीलाई त यो लुगा निकाल्न त रेसालाई त लामो लामो डोरी चाहियो, हामीलाई त त्यो भाङ्गो भयो भने उमार्नु दिनु पर्यो। अब यहाँ यो हेम्प र म्यारिवाना दुईवटा छ हजुर, क्यानाबिस प्लान्टको दुईवटा किसिम छ, एउटा हेम्प भन्नुहुन्छ, एउटा म्यारिवाना। हेम्प चाहिँ नेपालमा लिगल छ, अहिले पनि बनाउनु दिन्छ, तर प्रशासनले कुन हेम्प र कुन गाँजा नै चिन्दैन। एउटै बोट हो, जस्तै आँपको दुईवटा हुन्छ, एउटा चोसो आँप हुन्छ, एउटा माल्दो आँप। आँप साप बोट त एउटै हो नि, तर खाने तरिका अर्को अर्को छ नि त। अब त्यही नबुझ्ने सरकार छ नि त के हाल्ने। यहीँ तपाईँ गएर कम्पनी रेजिस्टरमा हेम्प हुँदाखेरि चाहिँ रेजिस्टर हुने रे, भाङ्गो र गाँजा भन्नु बित्तिकै रेजिस्टर नदिने। अब तपाईँ आफै सरकारलाई कि उहाँहरूले नपढेर अहिलेसम्म पनि दिइरह हो हेम्पहरूलाई, इङ्ग्लिस वर्ड चाहिँ दिने, नेपाली वर्ड चाहिँ नदिने त हजुर। सुरु ल्याब चाहियो हजुर, त्यो गाँजाको टिएचसी लेभल र सिबिडी लेभल कति हो भनेर ल्याबमा हेर्नु पर्यो हजुर। त्यत्तिकै ल्याएर बनाएर चाहिँ त्यसको कति मात्रामा टिएचसी हुन्छ, कति मात्रामा सिबिडी हुन्छ थाहा नै हुँदैन, त ल्याबले नै निकाल्छ।
तपाईँहरूको अनुभवले के बताउँछ?
अब त्यो हामीले अनुमानले भएर त्यो लाग्यो भन्दैमा धेरै टिएचसी छ। अब यहाँ नेपालमा आएर त त्यो नामै इलिगल छ हजुर, केही गर्नै पाउँदैन।